हामी साइकुङमा चाहिँ घुम्न आएको छौँ है। तर अहिले चाहिँ रातिको 7:10-15 भयो है। यहाँ चाहिँ एकदम सानो सानो घरहरू रहेछ। यो चाहिँ अहिले चाहिँ टोइलेट हिँड न जाउँ। सो गाइज, आज चाहिँ म हजुरहरूलाई साइकुङ भन्ने ठाउँमा, हङकङको साइकुङ भन्ने ठाउँमा लाँदैछु है। यो चाहिँ हामी अन the way साइकुङको। अहिले चाहिँ हामी यत्तिकै हिँड्दैछौँ, रातिको 7 बज्यो, आज छुट्टी Monday. So let's enjoy. So guys, हामीहरू बसेको भन्दा यहाँ चाहिँ सानो सानो बिल्डिङहरू है, एकदम यो फेरीको छेउमा चाहिँ समुद्रको छेउमा एकदम क्वाइट प्लेस है। कति धेरै मान्छेहरू बेलुका चाहिँ एकदमै गर्मीमा रिफ्रेस हुनु चाहिँ मान्छेहरू आउनु पर्दो रहेछ। सो एकदम फ्रेस फिल भइरहेछ है गाइज। सो let's enjoy, मेरो भ्लग्स हेरेर इन्जोय गर्नुहोला। र यो साइकुङको चाहिँ छेउमा दोकानहरू यसरी चाहिँ मान्छेहरू खाइरहेछ है। समुद्रको छेउमा यहाँको माछाहरू चाहिँ यहीँकै फ्रेस माछाहरू मेबी सर्भ गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। र यहाँ चाहिँ यस्तो दोकानहरू स्ट्रिटभरि छ है। हामी चाहिँ साइकुङको यो चाहिँ राति यस्तो कस्तो हुँदो रहेछ क्या राति चाहिँ। हामी चाहिँ अगाडि बढिरहेछौँ। यस्तो छ। सो गाइस, यो चाहिँ साइकुङको बस स्ट्यान्ड। अब म चाहिँ फेरीतर्फ लागिरहेछु। Let's enjoy my vlogs everyone. So guys, आज चाहिँ मैले धेरै दिनपछि चाहिँ भ्लग्स बनाएको छु। तपाईँहरू सबैजनाले इन्जोय गर्नुहोला। किन ढिलो भन्दाखेरि चाहिँ म चाहिँ कामको व्यस्तताको कारणले चाहिँ म चाहिँ अलिक बिजी बिजी भएर चाहिँ भ्लग्स बनाउँछु। चाहिँ हङकङको साइकुङ भन्ने ठाउँ हो र यति बेला हामी चाहिँ बेलुकाको 7-8 बज्न लाग्यो। अब फेरीतर्फ लाग्दैछु। Let's enjoy. So guys, यहाँ चाहिँ हामी यसरी चाहिँ यस्तो रहेछ है नाइट भ्यू यस्तै छ। समुद्र यहाँ छ, समुद्र। सो यहाँदेखि उता सिधै चाहिँ सबै खाने ठाउँहरू रहेछ है गाइस। बेलुका तपाईँहरू आउनुभएको छ भने चाहिँ यसरी नै यहीँ आएर डिनर गरेर जाँदा पनि मिल्ने रहेछ है। यहाँबाट चाहिँ यस्तो छ है, यसरी चाहिँ डाँडा डाँडामा घरहरू होइन, हाम्रो नेपालको जस्तै भनौँ न, यस्तो छ यहाँको भ्यूहरू चाहिँ गाइस। So let's enjoy. केटाले चाहिँ अब यहाँबाट चाहिँ ड्रोन सट लिने अरे। यहाँ चाहिँ यसरी अघि उज्यालोमै आएको भएछ अलिक उयो हुन्थ्यो है।
होइन, खै त हामी
अब यस्तो भयो। ड्रोन चाहिँ यहाँ छ है गाइस, देख्दै नदेखेको क्या। सो गाइस, ड्रोन चाहिँ यहाँ छ।
के भन्छ
यस्तो छ यहाँको अवस्था, केटाले उडाउँदै गरेको अवस्था होइन, खै त नि उडाउनु लागेको अवस्था।
उठाउन आँटेको।
यस्तो छ। नाइट सट लिन लागेको छ है। So let's enjoy. अँधेरो भएर केही देखिएन। सो गाइस, अहिले चाहिँ हामी साइकुङको यो बिचको छेउमा चाहिँ बसिरहेको छु है। यहाँ चाहिँ एकदम बेलुका चाहिँ मान्छेहरू हावा खानु सबैजना आएर चाहिँ यसरी बस्नु हुँदो रहेछ। र यहाँ चाहिँ हावा खाने ठाउँ कति राम्रो रहेछ है। समुद्रको अलिक छेउमा भएर होला कि आज धेरै गर्मी थियो, बट यहाँ आएर एकदम हावाले शीतल भएको अवस्था है गाइस। पछाडिको यस्तो छ। यसरी चाहिँ सबैजना चाहिँ अब खाइरहेछ है। यसरी चाहिँ यहाँ चाहिँ यस्तो रहेछ हङकङको यो सबै चाहिँ यहाँ चाहिँ सी फुडहरू पाउने ठाउँ रहेछ है। यहाँ चाहिँ यो फेरीको छेउ छेउ चाहिँ यसरी यो सबै उज्यालो भएको चाहिँ स्ट्रिट फुडहरू खाने सी फुड चाहिँ एकदम प्रख्यात रहेछ है। यहाँ चाहिँ आएर सी फुड खाने रहेछ मान्छेहरू। यहाँ हावा खायो अनि त्यहाँ गएर चाहिँ सी फुड खाने रहेछ चलन। र यो चाहिँ एकदम डाँडाको पाखा रहेछ, झिलिमिली यसरी घरहरू बनाएको रहेछ। म चाहिँ फर्स्ट टाइम आएको हो साइकोङ, आएको थिइनँ है पहिला चाहिँ। सो यस्तै छ है यहाँको चाहिँ। यहाँ चाहिँ बेलुका है हावा खाने सबै मान्छे। यहाँ चाहिँ रिल्याक्स हुन लागि रिल्याक्स मार्केटहरू निकै छ है। र आज चाहिँ हामी साइकोङ आएको छौँ र साइकोङको सबैभन्दा बेस्ट चाहिँ के पो अरे सी फुड होइन, यहाँको चाहिँ
सी फुड, लाइभ सी फुड होइन, बोटमा किन्नु पाउँछ, फिसरम्यानहरूले लिएर आउँछ अनि त्यो चाहिँ बोटमै नै चाहिँ हामीले चाहिँ किन्नु मिल्छ कि।
पाउँछ। यहाँ चाहिँ
यहाँ अब यो एरिया छ नि, दिउँसो चाहिँ सबै तलबाट बोटमा बस्छ मान्छेहरू, त्यो माछा लिएर आउँछ अनि हामीले चाहिँ किन्नु मिल्छ।
सबै यो एरियाहरूमा चाहिँ तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ है किनेर लान सक्नुहुनेछ। र यहाँ चाहिँ उतापट्टि चाहिँ एकदम धेरै सी फुडहरूको चाहिँ दोकानहरू रहेछ है। अब आएर तपाईँहरूले पनि यहाँनिर यहाँको रेस्टुरेन्टमा चाहिँ यहाँको जे होस् माछाहरूको डिसेसहरू चाहिँ टेस्ट गर्नु सक्नुहुनेछ, कस्तो के हुन्छ होइन।
अब हामी जाँदैछौँ सी फुड खान,
अब हामी चाहिँ सी फुड खान जाँदैछौँ, त तपाईँहरूलाई पनि म देखाउने छु। नेक्स्ट टाइम हङकङमै हुनुहुन्छ भने चाहिँ हजुरहरू पनि आएर टेस्ट गर्नुहोला है।
इन्जोय गर्नु होला।
सो गाइज अब हाम्रो यो ड्रोन स्रोनहरू चाहिँ सबै ब्याग प्याक गरेर हामी चाहिँ अब सिधै सी फुड खान लागिरहेछौँ। छिटो ड्रोन प्याक गर है। So let's enjoy. र यो अपोजिट साइड है, यो चाहिँ यतापट्टि चाहिँ यस्तोहरू रहेछ, सानो सानो बारहरू र नेपालीहरूको पनि एकदम धेरै बारहरू रहेछ। Bar, restaurant, whatever you want say के भनिन्छ अब होइन, त्यो सबै छ रहेछ भनौँ न। र यहाँ चाहिँ स्टेसन यस्तो रहेछ। यहाँ चाहिँ मान्छेहरूले यहाँ एकदम माछाहरू मार्नु आउने रहेछ है, राति चाहिँ पर्छ भनेर फिसरम्यानहरू। सो यस्तै छ। उता चाहिँ होइन, उता चाहिँ होला हौ।
यता यता म्युजियम सी फुड त्यही हो मेन।
सो हामी चाहिँ सी फुड खानुतर्फ जाँदैछौँ। यो बाटो एकदमै प्रख्यात सी फुड रहेछ यहाँ चाहिँ, एकदम फेमस भनौँ न होइन। सो हामी जाँदैछौँ, के कस्तो पाउँछ के पाउँछ है। कहीँ खाने
यहाँ
उता कुन जग्गा रहेछ पछाडि यता लु है गाइस, यहाँ चाहिँ यस्तो रहेछ है, आफूले चुज गरेर खानुपर्ने है। हामी चाहिँ यहाँ बसिसकेको छौँ सी फुड खानुको लागि। र यस्तो छ यहाँ चाहिँ समुद्र उता, हामी खाने ठाउँ यहाँ, यता चाहिँ सबैजनालाई। ओके, ओछिन ताउ अरे यस्तो छ यहाँको चाहिँ वातावरण। So we all are enjoy. तपाईँहरू पनि यहाँनिर आउनुहोला। बियर खाँदैछ केटा चाहिँ र अर्डर लिँदैछ उसले चाहिँ है। यस्तै छ है गाइस हङकङको सी फुड खाने ठाउँ। यो चाहिँ के आयो नि अब खानु स्टार्ट है केटा। मिठो रहेछ, गुलियो गुलियो कि लुते खायो रे। गुलियो छ है गाइस। सो हाम्रो यो प्राउन पनि आयो है, भ्यालात्त परेको। चाइनिज चाहिँ यस्तै हुन्छ है गाइस सी फुडहरू ला।
दामी
र यो चाहिँ प्राउन है, भ्यालात्तै परेको छ है नुडल्ससँग।
लब्स्टर हौ।
Let's see, A lobster हो, म त प्राउन जस्तो देखेँ त। लब्स्टरलाई चाहिँ नुडल्ससँग चाहिँ भ्यालात्तै परेर सेतै आँखा पल्टेको बनाएको अवस्था गाइस। बट खाँदाखेरि मिठै नै हुन्छ भन्ने आशा लिएको छु। ल है गाइस, यो चाहिँ हाम्रो क्र्याब आयो है, गङ्गेटा भन्ने गर्छ नेपाली भाषाबाट। सो यो चाहिँ गङ्गेटा, गङ्गेटा त हो नि होइन, क्र्याब हो। सो यो चाहिँ हाम्रो क्र्याब आयो है। अब हामी चाहिँ टेस्ट, यो चाहिँ अब चिज रहेछ नुडल, र यो चाहिँ क्र्याब। अब टेस्ट गर्दैछु क्र्याब कस्तो छ। सो गाइस, यता फुटाउने उयो पनि दिएको छ। अब चाहिँ हामी रुक रुक के गम बजाउनेछौँ।
कस्तो उयोहरू
उता फर्काएर खिचौँ न।
खाउ न।
ल है, यो चाहिँ हाम्रो स्टिम फिस आयो। ल है, केटाले बजाउँदैछ। यस्तै छ है सी फुडहरू चाहिँ। क्र्याब हो, यो चाहिँ फिस। सो गाइस, अहिले चाहिँ खाइसकेको अवस्था है, एकदम धेरै गर्मी छ। र यहाँ चाहिँ
मलाई नाइट भनेको थियो, मलाई डेमा सार्थ्यो क्या,
खाइसकेको, अब चाहिँ घरतर्फ लाग्नेछौँ। र यहाँ चाहिँ खाइसकेको अवस्था यस्तो छ।
नाइटमा होइन डेमा बोलायो क्या।
सो अब चाहिँ हामी घर जाँदैछौँ। अब बेलुका भएर बेलुकाको भ्यू चाहिँ के देखाउनु होइन।
मलाई चाहिँ
सो गाइज, अहिले चाहिँ बेलुका भयो र बेलुका चाहिँ यस्तै छ यहाँको, के खिच्नु र होइन। त्यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ गाइज यसरी। र म चाहिँ टोइलेटतर्फ जाँदैछौँ है हामी चाहिँ दुईजना। सो यस्तै छ, यताबाट हिँड्नुपर्छ। र यसरी चाहिँ हामी टन्नसँगले चाहिँ बजाएर खाइसकेर टन्न भएर चाहिँ अब हामी एकछिन यसो साइकुङ डुलेर घर जाने हो। So let's enjoy. Toilet जाँदैछु साइकोङ अरे। सो गाइज, अब चाहिँ हामी हल्का यहाँ डुलेर चाहिँ घर जानेछौँ। साइकुङ पनि यस्तै रहेछ है, राम्रो रहेछ। एकताल फर्स्ट टाइम आएको हो, म कहिले पनि आएको थिइनँ।
हामी कोरियन है खाँदैछौँ धेरै दिनपछि। र केटीले चाहिँ पोल्दैछ। Welcome to my vlogs everyone है। भर्खर स्टार्ट है हाम्रो चाहिँ यो। यस्तै छ। आन्द्रा है, आन्द्रा चाहिँ खोर्सानीमा डुबाएर बजाउने हो। धेरै दिन बाद कोरियन आएको छौँ है, मिठो छ। लु है पोल्दैछ है केटाले बेसरी। कोरियन बिबिक्यूमा चाहिँ बेसरी सेकेन्ड लट है यो चाहिँ, फर्स्ट लट खाइसकेर होइन, सेकेन्ड लट होइन। भेना चाहिँ यहाँ खाँदै हुनुहुन्छ, दिदी चाहिँ यहाँ दुईजना, केटा चाहिँ यहाँ। र यो चाहिँ सेकेन्ड लट। म चाहिँ यो टोमियम सुप है,
भयो हाल उसको मासु होइन सक्यो न खान्छ भने खाऊ पोलेर
दामी छ है, दामी छ है, दामी।
भाइ अफ गरिदिनु यतापट्टिको होला।
वाउ दामी रहेछ। फ्राई राइस